सम्झाउँदा बुझाउँदा जति गर्दा पनि उहाँले टेर्नु भएन।
हजुर।
हामीले फेरि अब तेस्रो पटक आएर पनि यहाँ भत्काउनु पर्ने भयो।
अरूलाई दुःख दिने।
कति भयो? 1 वर्ष 2 वर्ष कति भयो?
सामान हेर्नु न कति सामान खाली छ कि सामान यसमा छ, जस्ता ढालेर जान्छ।
ठिक छ, अहिले जस्ता मात्र ढालिदिएर जान्छ, तपाईँ हल्ला नगर्नु।
यो ठिक भएछ तपाईँहरूको काम?
तपाईँ हटाउनु पऱ्यो नि त, हटाउनु पऱ्यो नि।
यो ढल्ने मात्र यो तपाईँहरूको
तपाईँलाई हामीले वर्षौँ भइसक्यो भनेको।
यो जबरजस्ती हो नि यो त। अब यो इलिगल कुरा हो, न नक्सा पास छ न केही छ,
हजुर,
फेरि बनाउने, फेरि बनाउने, फेरि चलाउने हो। हो, जति चोटि चलायो भने जति चोटि डोजर ल्यायो चलाउनु पर्छ, फेरि बनाएर चलाउनु।
महानगरलाई यो कार्यमा चाहिँ धन्यवादै दिन चाहन्छु सर, किनभने हो व्यापार व्यवसाय सबैले गर्नै पर्छ, उहाँहरूको पनि अब व्यापार हो त्यो, अथवा यो कबाडीको एउटा नियम काठमाडौँमा लागिसकेपछि सबैले पालना गर्नुपर्छ।
यो सबै जान्छ हजुर, अरू सबै गइसक्यो, सबै प्याक भइसकेको छ सर, प्याक चाहिँ भइसकेको छ सर।
तर सामान यो कबाडी सामानहरू नराख्नु तुरुन्तै है त।
मान्छेसम्म बस्न पाइयो।
मान्छे बस्नुहुन्छ, मान्छेलाई हामीले केही भनेको छैन।
काठमाडौँमा खाना पाउनु पर्यो भन्ने मागहरू छ।
त फेरि अब डोजर ल्याएर तपाईँ चलाउनु भएछ, चलाउनु न, अब त्यही त छ, अरूको सम्पत्तिको नाश गर्ने यही छ। अब छ त फेरि डोजर ल्याएर चलाउनु।
पनि डोजर चल्न लागिरहेको छ। यति बेला डोजर आइसकेको छ महानगरपालिकाको वडा नम्बर 5
पछाडि अब यो जबरजस्ती कहिले चल्छ?
डोजर चल्दाखेरि उनीहरू नहटिसकेपछि फेरि आज पनि डोजर चल्दैछ। यहाँ यति बेला देख्न सक्नुहुन्छ उहाँहरू एकै ढोकामा यहाँ डोजर चलाइरहेको
यो काम तपाईँहरूको ठिक छ? सुन्नु न, सुन्नु न,
पार गर्ने
बस्ने देऊ न, छोडिदेऊ, यहीँ बस्नु देऊ न।
म उहाँ बस्छु, डोजर मेरो अगाडि चलाइदिनु, डोजर मेरो जिउमा चलाइदिनु न, भइहाल्छ नि। चलाउनु डोजर मेरो चलाएर हिजो हेर्नु भयो तिमीले, सामान पाइरहेको छैन, सामान पाइरहेको भएन।
लानु केही पनि त गरेको छैन।
अनि के गर्ने छैन?
यो
आना आना
यो ठिक त छैन तपाईँको। कहाँ घेरा अगाडि बस्छन्? यो जबरजस्ती त ठिक भएन न, यो अरूको सामानको नोक्सान पारेर यो ठिक त भएन न।
ठाउँमा अहिले फेरि
एकछिन एकछिन जान दिनु न,
दर्शक देख्न सक्छौँ यतिखेर काठमाडौँ महानगरपालिकाले यो कवाडीमा डोजर हान्दैछ र केही समय अगाडि पनि यही कवाडीमा महानगरले डोजर चलाएको थियो र यो फेरि बनाएपछि महानगरको टिम आज फेरि आएर डोजर हानेको छ।
अरूलाई दुःख दिने।
कति भयो? 1 वर्ष 2 वर्ष कति भयो?
सामान हेर्नु न कति सामान खाली छ कि सामान यसमा छ, जस्ता ढालेर जान्छ।
ठिक छ, अहिले जस्ता मात्र ढालिदिएर जान्छ, तपाईँ हल्ला नगर्नु।
यो ठिक भएछ तपाईँहरूको काम?
तपाईँ हटाउनु पऱ्यो नि त, हटाउनु पऱ्यो नि।
यो ढल्ने मात्र यो तपाईँहरूको वर्ष भइसक्यो, सामान यसमा छ कि खाली छ?
तपाईँलाई हामीले वर्षौँ भइसक्यो भनेको।
पहिला हेर्नु न,
सामान हेरिरहेको छ, जस्ता यो तपाईँको यो कबाडी छ नि, नचलाउनुहोस्, तपाईँलाई त्यहाँ हामीले अनुरोध गर्ने हो होइन।
जस्ता हेर्नु भएछ तपाईँ।
तपाईँले मान्नु भएन, हामी जस्ता जस्तै
मान्नु भएन, त्यही भएर सामान सबै खाली छ, मान्नु भएन।
हेर्नुहोस् त, वरिपरि यत्रो घर बस्तीमा तपाईँले यसरी राख्नु मिल्छ?
ए आज घर बस्ती भए
उहाँलाई जति गर्दा पनि, जति सम्झाउँदा बुझाउँदा जति गर्दा पनि उहाँले टेर्नु भएन।
हजुर
हामीले फेरि अब तेस्रो पटक आएर पनि यहाँ भत्काउनु पर्ने भयो।
हजुर, किन टेरेनन् उनीहरूले तेस्रो पटकसम्म?
जबरजस्ती, यो जबरजस्ती हो नि यो त।
हजुर।
अब यो इलिगल कुरा हो, न नक्सा पास छ न केही छ।
अँ हजुर।
अब यत्तिकै अब हामीले भत्काएर गएको जस्ता तस्तै बनाइदिनु भयो, अनि पटक पटक फेरि सर्नुहोस् भन्दा फेरि पनि टेर्नु भएन, अनि बाध्यता भएर हामीले भत्काउनु पर्यो।
अँ अँ यो अहिले पछिल्लो समय चाहिँ सूचना दिनुभएको थियो कि थिएन यहाँहरूले?
दिएको म आफै हिजो पनि अस्ति पनि आएर पुरै खाली गर्नुहोस्, तपाईँलाई हेर्नुहोस्, तपाईँ जबरजस्ती नगर्नुहोस्, खाली गर्नुहोस् भन्दाखेरि पनि टेर्नु भएन उहाँले।
हजुर हजुर हजुर। कतिपय ठाउँमा त उहाँहरूले छोडेर जानुभएको छ, कतिपय ठाउँमा फेरि बस्नुभएको हो।
होइन, बुझ्ने मान्छेहरू उहाँहरूले हट्नु भएको छ, धेरै मान्छेहरू हट्नु भएको छ।
हजुर
उहाँ चाहिँ एकदम जबरजस्ती लाग्यो मलाई, किनभने एकचोटि भत्काएर फेरि तपाईँहरूले देख्नुभयो, एकचोटि भत्काएर हामीले क्लियर गरेर गएको, म सर्छु भन्नुभयो, अनि उहाँले तैपनि जबरजस्ती गर्न सकिन्छ कि भनेर बस्नु भएको थियो।
हजुर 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 हजुर।
अब हामी त्यो पक्षमा छैनौँ।
अरू ठाउँमा पनि एक्सन हुन्छ यार।
हुन्छ हुन्छ, यो उहाँहरूलाई पटक पटक भनिरहेछौँ, तपाईँहरूलाई हामीले यो यस्तो कार्य गर्न नपरोस्, आफै सरेर जानुहोस्।
जस्तो के गरिदियोस् भन्ने चाहना छ नि महानगरले तपाईँहरूलाई?
महानगरले तपाईँ महानगरकोबाट आएर मलाई भत्काएर अब पहिला पनि जानुभएको थियो, अनि खाली भए त फेरि खाली ठाउँमा आएर फेरि तपाईँहरू भत्काउनु भएछ।
हो। ए
कसैको गरिबको त तपाईँहरू समस्या बुझ्नु भएन।
ए
तपाईँको आज घरमा आगो लाग्यो भने कहाँ बस्नुहुन्छ तपाईँ? कहाँ बस्नुहुन्छ? के खानुहुन्छ?
भनेपछि तपाईँले अन्त सार्न खोज्नु भएन यो कुन ठाउँमा?
ठाउँ त उहाँ लिइसकेको छु, बलुवा खानीमा छ।
ए बालुवा खानीमा, कपन बालुवा खानीमा लिनुभयो।
अनि एउटै चिजको आएर बार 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 तपाईँहरू डोजर चलाउने, तपाईँहरू आएर यही गर्ने ठिक छ?
हो, 3 पटक महानगर आएको, हामी आएको होइन। हजुरको भनाइ चाहिँ उहाँ अलिकति आक्रोशित पनि हुनुहुन्छ। एउटा जुन महानगरपालिकाको
यताको चाहिँ सरेको दाइ हजुरहरू?
हजुर सरिसकेको छ। हेर्नु न, यहाँ मात्र परिवारहरू बसिरहेको छ। यहाँ खानासाना कुरो सबै खाटासाटा सबै गइसकेको छ। हेर्नु न, खानासाना मात्र छ, अरू केही छैन सर। उता खाली खाली गरिसकेको छ, वरिपरि सबै सोधिहाल्नु न हजुर। यो सबै जान्छ हजुर, अरू सबै गइसक्यो, सबै प्याक भइसकेको छ सर। प्याक चाहिँ भइसकेको छ सर। सबै तोडिदिन्छु हजुर, अहिले मै तोडिदिउँला, म अहिले तोडिदिन्छु, अहिले भत्काइदिन्छु सर।
आफै आफै भत्काउनु सुरु गरिहाल्नुहोस् है त।
हजुर हजुर,
यो सामान भोलि आज क्लियर होस्।
हजुर हजुर,
त्यो भत्काइ सुरु गर्नुहोस् ल। मान्छे बस्दा हामीलाई केही भएन, मान्छे बस्नुहोस्, तर सामान यो कबाडी सामानहरू नराख्नु तुरुन्तै है त।
मान्छेसम्म बस्न पाइयो,
मान्छे बस्नुहुन्छ, मान्छेलाई हामीले केही भनेको छैन।
हजुर,
मान्छेलाई किन त्यो बस्नको लागि त केही भनेको छैन।
भाडा तिरे होला के होला होइन,
त्यही त होइन, उहाँहरू बस्नु पाउनुहुन्छ होइन, तर हाम्रो उद्देश्य के हो भने कबाडी जन्य सामानहरू राख्न पाइएन घना बस्तीमा यति हो हाम्रो।
घना बस्तीमा। केही समय यहाँ देखिरहेको
हटाउनको लागि यतिखेर
सबै प्याकिङ छ होइन?
सबै प्याकिङ छ, हेर्नु, सबै प्याकिङ छ, बोरामा खालि लोड गरेर पठाइदिने हजुर।
हजुर। ए
मेरो परिवार अनि एउटा पनि फेरिया पनि छैन सर, हाम्रो सबै हटाइदिएछु। मेरो परिवार मात्रै बसिरहेको छ, बच्चा छ दुई तिनवटा छ, एउटा छोरी दुईवटा छोरा, त्यो सबैले अब पढाइ छ, अब यहीँ बसेर यसको कलेज चाहिँ नजिक पर्छ, हामी चाहिँ उता सर्दिन्छु हजुर।
ए सर्न लाग्छ।
ए कारखाना चाहिँ अर्को ठाउँमा सारिसक्नु?
हजुर हजुर, कारखाना नराखे पनि हामीले बच्चाहरू बस्छ, हामी और काम गरेर बच्चाले पढाउँछु। हजुर
पाइयो पाइयो, त्यो चाहिँ पाइयो।
त्यही त महानगरपालिकाले यसरी हटाउँदैछ ठाउँ ठाउँ, के कसरी लिनु?
जस्तै यो निर्णय कस्तो छ तपाईँहरूलाई कस्तो लाग्छ यो काठमाडौँ महानगरको निर्णय?
अब हजुरको इच्छा जस्तो गरे पनि निर्णय त अब हामीले काम गर्दा अब अप्ठ्यारो भयो भने त्यही त हो हजुर।
जस्तै यो चाहिँ स्थानीयहरूको गुनासोपछि काठमाडौँ महानगरले यसरी कबाडी हटाउँदैछ भन्ने सुन्यौँ हामीले।
हाम्रो आसपडोसमा त केही डिस्टर्ब छैन हजुर, नभए आसपडोसले सँगसँगै कुरा गरे पनि हुन्छ हजुर, हाम्रो केही डिस्टर्ब छैन।
फेरि बनाउँछु, सुन्नु न, तपाईँको काम त भड्काउने, म फेरि बनाएर चलाउनु। कतिचोटि ल्याउनु हो यहीँ, कतिचोटि भाग्ने?
त्यसरी नबनाउनु,
किन नबनाउने?
फेरि
फेरि बनाउने, फेरि बनाउने, फेरि चलाउने हो। हो, जतिचोटि चलायो भने जतिचोटि डोजर ल्यायो चलाउनु भन्छु, फेरि बनाएर चलाउनु, फेरि म बनाएर चलाउँछु।
यो बल, यो जिद्दी चाहिँ कहाँबाट आउँछ तपाईँहरू?
जिद्दीको कुरा छैन
होइन, तपाईँलाई सर्न त टाइम दिएको थियो क्यारे नि त, किन सर्नु भएन त?
म सरेर समय सबै हटाउँदैछु, किन फेरि डोजर ल्याएर चलाउनु भयो?
कति तेस्रोचोटि भएन तपाईँकोमा उसमा भएको डोजर चलेको?
1.5 वर्ष भयो, फेरि म चलाउँछु।
त्यो गरेको बिजनेस चाहिँ मैले पहिला नै भनेको थिएँ, अरूलाई डिस्टर्बेन्स हुनु हुँदैन। अब यो भनेको कवाडी भनेको के हुन्छ, यहाँ अब आगो लाग्न सक्छ, जोखिम जे नि हुनसक्छ, त्यसले गर्दा साइड साइडमा इफेक्ट हुनसक्छ भन्ने कुरा हो।
हजुर जे होस् यो पहिलोचोटि होइन, यहाँ तेस्रोचोटि लाग्छ।
हजुर, यो तेस्रोचोटि लाग्दैछ। हजुर सर, म आफैले पनि तेस्रोचोटि छ, म यहीँको व्यापारिक मान्छे भयो हुनाले मैले देखिरहेको छु तेस्रोचोटि भनेपछि।
हजुर, के भन्न चाहनुहुन्छ तपाईँ महानगरलाई?
महानगरलाई यो कार्यमा चाहिँ धन्यवादै दिन चाहन्छु सर, किनभने हो व्यापार व्यवसाय सबैले गर्नै पर्छ, उहाँहरूको पनि अब व्यापार हो त्यो, अथवा यो कबाडीको एउटा नियम काठमाडौँमा लागिसकेपछि सबैले पालना गर्नुपर्छ। हस्, ओके सर।
हस्, धन्यवाद हामी यहाँ
ल कुट्नु भयो त, कुट्नु त। छोड्नु न, छोड्नु न, छोड्नु न, म यहीँ छु।